रासपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलको बारे अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ? बालेन सरकारको निर्देशनपछि जसरी सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ, सुकुम्बासीको भेषमा हुकुमबासीहरूलाई जसरी यति बेला लखेटिरहेको छ,
पार्टीका कार्यकर्तालाई जागिर दिएर शिक्षक बनाइदिन्छ, त्यो ठुलो भर्ती केन्द्र बनाइदिन्छ।
भन्नुहोस् न, कार्यकर्ता भर्ती केन्द्र बनाइदिएको, यो स्थानीय सरकारबाट जिम्मा खोसिन सक्दैन शिक्षाको?
हुनुपर्छ।
हाउसमा तपाईँ यो विषयमा बोल्नुहुन्छ, उठाउनुहुन्छ कुरा?
स्योर, एकदम स्योर।
2 करोड 92 लाख नेपाली जनता भएको देशमा 75 करोड सुकुम्बासी कसरी उत्पादन भए र कसले उत्पादन गर्यो?
जसरी अहिले अयोग्य शिक्षकहरूलाई नियुक्ति गरेको छ, एकपल्ट छानबिन गरेर कमसेकम 6 महिना अथवा 1 सालको अन्तरालमा एउटा इक्जाम लिएर जो अयोग्य छ उसलाई फाल्ने, बाद बाँकी नयाँ मान्छे नियुक्ति गर्दा कस्तो हुन्छ नयाँ शिक्षकहरूलाई?
गरिबी न्यूनीकरण गर्ने हो के, गरिबलाई हटाउने होइन नि त।
बिहे श्राद्धहरूको लागि सामान ल्याउनु हुन्थ्यो नि त बोर्डर छेउको जनताहरू, अहिले एकदमै असहज भएको छ।
त्यो असहज भएको छ, मैले अस्ति पनि भनिसकेँ। अलि
तर तस्करी त निरन्तर भइरहेछ नि सर,
नेपाल र भारतको सम्बन्ध त चेलीबेटीको पनि छ, होइन त?
बेटी रोटीको सम्बन्ध छ। जसरी अहिले शिक्षामा अयोग्य मान्छेहरूलाई पावर पहुँचको भरमा आर्थिक चलखेल गरेर नियुक्ति गरेको पाइएको छ।
कहाँ कहाँ पाइयो?
अनि
खगेन्द्र सुनार मान्यज्यूलाई म के भन्न चाहन्छु, जातीय विभेद भएको होला, तपाईँ सिडिओ कार्यालयमा होइन कि प्रधानमन्त्री कार्यालयमा पुग्नुहोस्।
नमस्ते, स्वागत छ उहाँलाई पब्लिक खबर 24मा, म आदित्य अजय। दर्शकबिन, जसरी यति बेला बालेन सरकारको निर्देशनपछि जसरी सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ, सुकुम्बासीको भेषमा हुकुमबासीहरूलाई जसरी यति बेला लखेटिरहेको छ, जसरी यति बेला चाहिँ हुकुमबासी बस्तीहरू जसरी यति बेला भत्काइरहेको छ, एकदम राम्रो कुरा हो। तर साँच्चीकै जुन सुकुम्बासी नै हो ती सुकुम्बासीहरूको लागि यो सरकारले व्यवस्थापन गर्नै पर्छ। जसरी यति बेला सरकारले सीमा नाकाबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउन मिल्दैन जसरी निर्देशन दिएको छ, यो एकदम राम्रो कुरा हो, एकदम राम्रो नियम हो। किनभने राज्यसँग कसैले कर छल्ली गर्न मिल्दैन। जसरी बोर्डर छेउका सीमा नाका छेउका मान्छेहरू जसरी बिहे श्राद्ध लगायत विभिन्न घराइसी प्रयोजनहरूका लागि सामान ल्याउने गर्थ्यो, अहिले चाहिँ एकदमै त्यो बन्द भएको छ र यसको कारणले गर्दा व्यापकै समस्याहरू भोग्नु परेको छ। ती गरिबहरूलाई एकदमै समस्या भएको छ, एकदमै चुनौतीहरू फेस गरिराख्नु परेको छ। रासपाका सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेल एकदमै व्यापकै चर्चामा छ, आलोचना भइरहेको छ। रासपाका सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्ति र रासपाका सांसद विश्वराज पोखरेलले शिक्षकसँग गरेको व्यवहारप्रति यति बेला व्यापकै आलोचना टिक्का टिप्पणीहरू भइरहेको छ। त्यस विषयमा पनि प्रश्न सोध्नेछौँ। यति बेला सामुदायिक विद्यालयहरूमा शिक्षाको स्तर एकदमै खस्केको छ, बर्बाद भएको छ। ती सामुदायिक विद्यालयहरूलाई राजनीतिको अखाडा बनाइएको छ, भ्रष्टाचारको केन्द्र बनाइएको छ। त्यसको विषयमा पनि हामी प्रश्न सोध्नेछौँ। विभिन्न माननीयज्यूहरू आउनु भएको छ, प्रतिक्रिया लिने प्रयास गर्नेछौँ र यी प्रश्नहरूको हामी जवाफ लिने प्रयास गर्नेछौँ। जसरी अहिले सीमानाकाबाट 100भन्दा बढीको सामान ल्याउँदा जसरी खोज्ने कामहरू भइरहेको, के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यसमा चाहिँ कसो भनेपछि अब सीमा पुरै खुला पनि गर्नु हुँदैन, तर त्यसको लिमिटेसन हुन्छ। जस्तै ठुलो सामान आयो, बढी सामान आयो भने त्यसलाई बरु कडाइ गर्ने हो, तर 100 रुपियाँ 150 रुपियाँ भने त हरेक नागरिकको दैनिक जीवनसँग जोडिएको कुरा हुन्छ नि त।
तर घराइसी प्रयोजनको लागि जसरी बिहे श्राद्धहरूको लागि सामान ल्याउनु हुन्थ्यो नि त बोर्डर छेउको जनताहरू, अहिले एकदमै असहज भएको छ।
त्यो असहज भएको छ, मैले अस्ति पनि भनिसकेँ। 100 रुपियाँको सामानहरू 150 रुपियाँ, 200, 500 रुपियाँसम्मको सामान चाहिँ ल्याउन दिँदा केही समस्या हुँदैन। तर त्यो पनि सरकारले के पत्ता लगाउनुपर्छ भने ती सामान घरायसी प्रयोजनका ल्याएका लागि ल्याएका हुन् कि या यताबाट कुनै रकेट चलिराखेको छ। त्यो त कस्तो भने 10, 50, 60 जना मान्छे पठाउने अनि यता ल्याएर तपाईँको व्यापारीले व्यापारी गर्ने हो कि, त्यो भए हुनाले सरकारले चाहिँ यो रकम चाहिँ अलि
तर तस्करी त निरन्तर भइरहेछ नि सर।
त्यो त नियन्त्रण सरकारले गर्नु पर्यो नि, होइन? सरकारले चाह्यो भने जुनसुकै बेला पनि, त्यो पनि राष्ट्रपतिले पनि संसद बोलाउने भनेको सरकारले पहिला बोलाऊ भनेर सरकारले निर्णय गरेपछि मात्र राष्ट्रपतिले बोलाउने हो। राष्ट्रपतिले आफै संसद बोलाउन पाउने हाम्रो नियममा छैन। त्यो भए हुनाले सरकारले पहिला बोलाऊ भने होला, पछि सरकारले चाहिँ अहिले आवश्यकता हुँदैन। म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने संसद जति चलायो जति गर्यो त्यति जनताका मुद्दाहरू संसदमा उठ्छन्। संसद चलायौँ भने कानुन पनि बनाउन पाउँछौँ। फेरि संसद हुँदाहुँदै अध्यादेशबाट अहिले ऐन नियमहरू बन्न थाले भने अध्यादेश कतिखेर ल्याउने हो भने जब सरकारलाई के लाग्छ भने संसदमा हाम्रो बहुमत छैन भन्ने जस्तो कुरा लाग्यो भने बल्ल सरकारले अध्यादेशको बाटो लिन्छ। तर अहिले त संसदमा उहाँहरूको बहुमत छ नि त, भने उहाँहरूलाई त डर त छैन संसदबाट। त्यो संसद चलाउनुपर्छ, बिजनेस दिनुपर्छ। किनभने एक वर्षमा हामीले 5000 4000 बिल पास गरौँ, अहिलेसम्म हामीले एक वर्षमा कति पास गरेका छौँ? 5-6वटा बिलभन्दा बढी पास हुँदैन भने 5-6 हजार बिल पास गरौँ। त्यसरी पास गऱ्यौँ भने देश छिटो छिटो विकास गर्न सकिन्छ। संसद खुलाउनुपर्छ।
रासपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलको अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूको व्यक्तिगत कुरा हो र खगेन्द्र सुनार मान्यज्यूलाई म के भन्न चाहन्छु, जातीय विभेद भएको होला, तपाईँ सिडिओ कार्यालयमा होइन कि प्रधानमन्त्री कार्यालयमा पुग्नुहोस्, सबभन्दा राम्रो त्यो हुन्छ। प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो भने मेरो साथ र समर्थन हुन्छ।
अनि विश्वराज पोखरेल जसरी शिक्षकलाई थर्काउनु भएको छ, स्वागत गर्न किन पुग्नु भएन भनेर, जसरी अहिले शिक्षामा अयोग्य मान्छेहरूलाई पावर पहुँचको भरमा आर्थिक चलखेल गरेर नियुक्ति गरेको पाइएको छ, अनि लगभग लगभग 100वटा विद्यालय सामुदायिक विद्यालयमा रिपोर्टिङ गरिसकेको हो,
यो विश्वराज पोखरेललाई सोध्नुहोस् है, कहाँ कहाँ पाइयो? अब स्थानीय तहमा समस्या के छ भने त्यही भएर ऐन ल्याउँ भनिरहेको छौँ कि हामीले। स्थानीय तहले जे मन लाग्यो त्यही पनि गरिरहेछ नि त। स्वास्थ्य र शिक्षा स्थानीय तहलाई दिएछ, अनि उनीहरूले जे मन लाग्यो त्यही गरे हुनाले नयाँ ऐन ल्याउँ, ऐन नयाँ ल्याइसकेपछि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ।
यसको विषयमा हाउसमा आवाज उठाउनुहुन्छ जसरी शिक्षा क्षेत्रमा व्यतिथिहरू रहेको छ?
होइन, त्यो त उठाउनै पर्छ, तर उठाएर मात्र हुँदैन, ऐनै नयाँ बनाउनुपर्छ।
जसरी अहिले अयोग्य शिक्षकहरूलाई नियुक्ति गरेको छ, एकपल्ट छानबिन गरेर कमसेकम 6 महिना अथवा 1 सालको अन्तरालमा एउटा इक्जाम लिएर जो अयोग्य छ उसलाई फाल्ने, बाद बाँकी नयाँ मान्छे नियुक्ति गर्दा कस्तो हुन्छ नयाँ शिक्षकहरूलाई?
त्यो त अब यो त उनीहरूले आफै नियुक्ति गर्ने कुरा हो स्थानीय तहको सरकारले। तर स्थानीय तहको सरकारले कस्ता मान्छेलाई शिक्षक दिने, उनको क्षमता के हो र के के कुरा लागू गर्न पाउने, के के गर्न नपाउने भन्ने त्यो ऐन बन्नुपर्छ।
यो स्थानीय सरकारबाट जिम्मा खोसिन सक्दैन शिक्षाको
त्यसका लागि त ऐन र संविधान ल्याउनु, संविधानले चाहिँ फेरि स्थानीय तह अलग्गै सरकार हो भनेको छ नि त। तराईमा समस्या छ, तराईमा त तराईभन्दा पनि अहिले हाम्रो पिछडी क्षेत्रहरूमा, तराई र पिछडी क्षेत्रमा के समस्या हो भने पार्टीका कार्यकर्तालाई जागिर दिएर शिक्षक बनाइदिन्छ, त्यो ठुलो भर्ती केन्द्र बनाइदिन्छ।
हुन्छ भनेर भन्नुहोस् न। कार्यकर्ता भर्ती केन्द्र बनाइदिएको छ,
त्यो बनिसकेपछि गुणस्तरीय शिक्षा हुँदैन, त्यो समस्या छ। त्यो समस्याको समाधानका लागि हामीले आवाज उठाउँछौँ। अब सरकारले नयाँ ऐन ल्याउनुपर्छ, गर्नुपर्छ।
शिक्षामा व्यापकै सुधार हुनुपर्छ, गरिबको छोराछोरीले शिक्षा पाउनुपर्छ, किनभने अहिले व्यापकै दलित गरिबको छोराछोरी शिक्षाको पहुँचबाट टाढा रहेको छ।
होइन होइन होइन, त्यो किन हुन्छ भने सरकारले स्कुल त बनाएको छ, तर त्यसमा गुणस्तरीय भएन भने त पैसा तिरेर महँगो स्कुल पढ्न सक्दैन नि त। त्यसका लागि हाम्रो फर्स्ट प्रायोरिटी के हुनुपर्छ भने सरकारी शिक्षक संस्थाहरू बलियो बनाउनुपर्छ र सुधार्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद भाइ।
यो सङ्घीय सरकारको स्थानीय सरकारसँगको समन्वयकारी भूमिका, सहकार्य दुईटा कुरालाई एकदमै महत्त्व राखिदिनुपर्छ। स्थानीय सरकारको समन्वयमा सङ्घीय सरकारले सहयोग गरेर काठमाडौँभित्र रहेका नदी किनारका केही त्यस्ता रिस्क जोनमा रहेका, अत्याधिक धेरै बाढीको रिस्कमा रहेका जनतालाई उद्धार गर्ने काम र त्यो समस्या सुकुम्बासी समस्यालाई समन्वय र समाधान गर्ने प्रक्रियामा सरकारले तदारुकता देखाएको छ र यसले परिणाम यो सहकार्यको उच्चतम नमुना प्रस्तुत गरेको छ यतिखेर। हुन त विगतको यो 37 वर्षको राजनीतिक अभ्यासमा 3 करोड 2 करोड 92 लाख नेपाली जनता भएको देशमा 75 करोड सुकुम्बासी कसरी उत्पादन भए र कसले उत्पादन गर्यो र यो केसँग जोडियो, यसको आशय के थियो भन्ने कुराको मैले आज धेरै चर्चा गरिराख्नु पर्दैन। के साँच्चै 75 लाख सुकुम्बासी नेपाली जनता भएका हुन् त, अथवा त्यहाँ 75 लाख किन बनाइयो भन्ने कुराको प्रश्नको जवाब पनि खोज्नुपर्छ। र कुनै पनि नेपाली नागरिक घाँस बाँस कपासबाट छुट्नु हुँदैन, यो उसको मौलिक हक हो। सरकार यो प्रति सचेत छ र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानको लागि सरकार सचेत भएको कुरा मैले अनुभूति गरेको छु र त्यो सँगसँगै स्थानीय सरकारसँगको सहकार्य सङ्घीय सरकारले देखाएको उच्चतम नमुना प्रस्तुत भएको छ। कुनै पनि वास्तविक सुकुम्बासीले अन्याय भोग्नु हुँदैन र यो समस्याको दीर्घकालीन समाधान हुनुपर्छ। यही प्रक्रिया अन्तर्गत यतिखेर सरकारले काम गरिरहेको छ। देशभरिको भूमिहीन, स्ववासी र सुकुम्बासीलाई एउटै बास्केटमा हेरेर हालेर यहाँहरूले व्याख्या गरिदिनु हुँदैन। त्यसो गर्दै गर्दा थुप्रै नेपाली नागरिकलाई अन्याय हुनसक्छ। स्ववासीको हकमा छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ र भूमिहीन सुकुम्बासीको हकमा छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्ने हुनसक्छ भने राजनीतिक रूपमा बनाइएका, भोटको लागि बनाइएका वास्तविक नभएका सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर पनि राज्यले आफ्नो जिम्मेवारी प्रस्तुत गर्नुपर्छ। यतिखेर स्थानीय सरकारको सहभागितामा यो सेग्रिगेट गर्ने काम भइरहेको छ र केही एकदमै रिस्क जोनमा रहेका, नदी किनारमा रहेका र प्रत्येक वर्ष बाढीले डुबान पैदा गर्दै गर्दाखेरि उद्धार गर्नुपर्ने र उहाँहरूको ज्यानधनको पनि सुरक्षा गर्नुपर्ने भएको हुँदा यो वर्षको बाढी सुरु हुनुभन्दा अगाडि नै, वर्षा सुरु हुनुभन्दा अगाडि नै सरकारले यसको व्यवस्थापकीय पाटोमा भूमिका निर्वाह गरिरहेको छ। म हिजोदेखि आजसम्म धेरै स्थानीय जनतासँग, यससँग प्रत्यक्ष सरोकार राख्नेहरूसँग पनि नजिकबाट निहालेर हेरिरहेको छु। इतिहासमा यस्तो भइदिएको भए र इतिहासमै विगतमै यो प्रयास भइदिएको भए यो समस्या निकै अगाडि समाधान भइसक्थ्यो। अहिले यतिखेर निकै जकडिसकेको छ, निकै लामो समयदेखि जकडिएको यो समस्यालाई समाधान गर्नको लागि अलिअलि पीडा त हुन्छ, तर पीडा भए पनि यसको समाधान गर्नको लागि सरकारले तदारुकता देखाउँदै गर्दा अब नेपाली जनताले राहतको सास महसुस गर्नेछन् र कुनै पनि जनता अब सुकुम्बासी भएर रहनु पर्दैन भन्ने कुराको प्रत्याभूति सरकारले गर्नेछ भन्ने पाटोमा जनता सकारात्मक रहेको कुरा मेरो बुझाइ छ र सरकार यो जनताप्रति जवाबदेही छ। हस्,
जसरी सीमानाकाबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदैमा अहिले त्यो सामानहरू खोसिरहेको छ,
या सुकुम्बासी होस् या सम्पन्न होस्, कसैको पनि मानव अधिकार खोसिनु हुँदैन, बाँच्न पाउने अधिकार खोसिनु हुँदैन, घाँस बाँस कपासको सुरक्षा त्यो पनि सुनिश्चितता खोसिनु हुँदैन। यो पाटोमा सरकार सचेत छ। हजुर, यहाँले के भन्दै हुनुहुन्थ्यो?
जसरी सीमानाकाबाट 100 रुपियाँभन्दा बढीको सामान अहिले ल्याइरहेको छ, सामानहरू खोसिरहेको छ, के भन्न चाहनुहुन्छ?
मैले बुझेँ, मैले प्रश्न बुझिसकेँ। हस्, प्रश्न बुझिसकेँ। जहाँसम्म हाम्रो दक्षिणतिरको सीमा नाका छ, खुला सीमा नाका छ, तर त्यो सीमा नाकालाई नियमन गर्नको लागि हामीसँग दुई देशको सम्बन्ध पनि छ, त्यहाँका जनताको त्यो व्यवहार र सांस्कृतिक सम्बन्ध पनि छ। यी सबै पाटोलाई मध्यनजर गरेर आफ्नो घर चलाउनको लागि, घर व्यवहारको लागि ल्याइने केही सीमित सामान बाहेक बाँकी सबै कुरामा भन्सार लाग्छ भन्ने कुरा कानुन त तय भएको छ।
बिहे श्राद्धको लागि
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा खुला सीमा नाकामा पोका, त्यो घर धन्दा चलाउनको लागि पोकाको नाममा गरिने कालोबजारीलाई नियन्त्रण गर्नुपर्छ भन्ने पाटो निकै लामो समयदेखि त्यही भेगका जनता, विशेष गरी पूर्व पश्चिम हाइवेभन्दा तल्लो भेगका सबै जनताको माग हो। म अघिल्लोचोटि 32 महिनाको संसदीय अभ्यासमा रहँदै गर्दा संसदीय समिति मार्फत थुप्रै अवलोकन भ्रमणमा गएको छु, त्यहाँको कस्टम, त्यहाँको भन्सारहरूमा अनुगमन गरेको छु, त्यहाँका जनतासँग, त्यहाँका व्यवसायीसँग, त्यहाँको सर्वपक्षीसँग हामीले छलफल गरेका छौँ र यसको समाधानको लागि, दीर्घकालीन समाधानको लागि र नेपालको अर्थतन्त्र सुधारको लागि हामीले कम्तीमा नियमनको पाटोमा, सुधारको पाटोमा काम गर्नुपर्छ भनेर त्यहाँका जनताले दिएका स्पष्ट स्पष्ट सुझावहरू लिएर आएका थियौँ।
तर तस्करी भइरहेछ निरन्तर।
अहिले पनि मैले केही दिन अगाडि तपाईँले भने जस्तो सबै सुरक्षाकर्मीले 100 रुपियाँभन्दा बेसी का सामान ल्याउनै नपाउने गरी त्यो जुन अवरोध सिर्जना गरिएको भन्ने कुरामा सरकारको ध्यान आकर्षण भइसकेको छ र सरकारले स्पष्टसँग भनेको छ त्यो पोकाको नाममा गरिने कालोबजारी नियन्त्रण गर्नु, त्यस्ता गोदामहरू छापा मार्नु र त्यस्तो कालोबजारी सञ्चालन गर्ने व्यवसायहरूलाई नियन्त्रणमा लिनु र नियमन गर्नु, बाँकी जनता आम जनतालाई दुःख नदिनु भनेर सरकारले आफ्नो निर्देशन जारी गरेको छ। सोही प्रक्रिया अन्तर्गत जनतालाई न्याय गर्ने प्रक्रिया अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ। धन्यवाद साथीहरू।
राजपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलको बारे अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ? यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद साजिदा सिद्दिकीज्यू। म्याम, स्वागत छ यहाँलाई।
Thank you. म साजिदा सिद्दिकी, म अहिले सदनतर्फ छु र म नेकपा एमालेको केन्द्रीय सदस्य पनि।
जसरी यति बेला चाहिँ सीमानाकामा 100 रुपियाँभन्दा बढीको सामान ल्याउन मिल्दैन भनेर सरकारले निर्देशन दिएको छ, सीमानाकाको छेउको जनताहरू है पहिलादेखि नै बिहे श्राद्ध अथवा घरको प्रयोजनको लागि सामानहरू ल्याउने गर्नुहुन्थ्यो, अहिले चाहिँ एकदमै अप्ठ्यारो भएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब नेपाल र भारतको सम्बन्ध जुन छ त्यो पहिल्यैदेखि हो, तपाईँ हामीले जोड्या सम्बन्ध पनि होइन एउटा। अर्को कुरा, नेपाल र भारतको सम्बन्ध त चेलीबेटीको पनि छ होइन त, बेटी रोटीको सम्बन्ध छ।
बेटी रोटीको सम्बन्ध छ,
त्यसपछि तपाईँको थुप्रै बर्डरका कुराहरू भए, अनि त्यहाँबाट यताबाट सामान लैजाने र उताबाट ल्याउने कुराहरू छ, थुप्रै कुरा छ। भारतसँग हाम्रो एउटा रोटी बेटीको सम्बन्ध मात्रै होइन, थुप्रै सम्बन्ध छ। त्यस कारणले यो कुरा पनि हेर्नुपर्छ एउटा। अर्को कुरा, कर तिरेर ल्याउनु मेरो राज्यमा कर तिर्नु भने राम्रो कुरा हो है फेरि, तर के हेर्नु पर्यो भने गरिबीको रेखा मुनिमा रहेका मानिसहरू, रिक्सा चालक हुनुहुन्छ, इट्टाभट्टामा काम गर्नुहुन्छ होइन, अरूको होटलमा भाडा माझिरहनु भएको छ, त्यो महिलाहरू जो ज्यालादारीमा काम गरेर जीविकोपार्जन गर्नुहुन्छ उहाँले कर तिरेर ल्याउन सक्नुहुन्छ त?
ल्याउन सक्नुहुन्न।
सक्नुहुन्न। एउटा। अर्को कुरा चाहिँ के हो भने 100 रुपियाँको मात्रै सामान ल्याउनलाई तपाईँ बर्डर पारी जाने कुरो पनि हुँदैन, वारी कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा हो। करको कुरा आउँदा मेरो देशलाई बलियो बनाउन सकिन्छ, किनभने करको दायरामा आयो नि। तर गरिब मानिसहरूलाई पहिला म्यानेजमेन्ट गर्नुपर्छ कि हरेक चिजको, उनीहरूको आय स्रोत के छ, आय आर्जन के छ, उनीहरूले दैनिक कति कमाउन सक्नुहुन्छ होइन, त्यो कुराहरू पनि हेर्नुपर्छ। अब सुन्दैछु धेरै ठाउँमा त साँझ काम गरे बिहान खाने हो, बिहान काम गरे साँझ खाने हो, यस्तो मानिसहरूलाई यो समस्या भएको छ र यो मलाई लाग्छ धेरै उचित न्याय चाहिँ होइन यो।
तपाईँहरूले चाहिँ कसरी पहल गर्नुहुन्छ, के पहल गर्नुहुन्छ ती गरिब जनताहरूको लागि?
अब म तपाईँलाई भन्छु, अहिले रासपाको सरकार छ, दुई तिहाई सरकार उहाँको छ, बहुमतमा हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। मेरो एउटै भनाइ के हो भने मेरो देशमा बस्ने नागरिक, नेपाली नागरिकको सबभन्दा पहिला आय स्रोतको खोजी गर्नुपर्छ सरकारले। गरिबीको रेखा मुनिमा रहेको बसोबास गरेकोलाई त खान पाउने अधिकार, बस्न पाउने अधिकार, लाउन पाउने अधिकार त संविधानले दिएको छ, मौलिक हकले बोल्छ।
मौलिक हक,
त्यस कारणले मौलिक हकलाई पनि सम्बोधन हुने गरी रासपा सरकार, बहुमतको सरकार अगाडि बढ्नुपर्छ। म आफै पनि कानुन न्याय तथा मानव अधिकार समितिमा छु सदस्य, र त्यो चेयरमा बसेर हेर्दा कता कता ह्युमन राइट्सको राइट्स प्रयोग गरिएको मैले मान्दैन। यो कुरालाई पनि सरकारले ध्यान दिनुपर्छ।
यो हाउसमा तपाईँ यो विषयमा बोल्नुहुन्छ, उठाउनुहुन्छ कुरा?
स्योर, एकदम स्योर, स्योर।
अनि जसरी एउटा अझै हामीले के हेऱ्यो भने यो 2-3 दिनमा धेरै नै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ राजपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेल जसरी उहाँहरूले चाहिँ अभिव्यक्ति दिनुभएको छ, उहाँहरूको अभिव्यक्ति यहाँहरूले कसरी लिनुभएको छ?
किनभने अब उहाँहरूको अभिव्यक्ति उहाँहरूको पार्टीले जानोस्, उहाँहरूले के बोल्दै हुनुहुन्छ उहाँहरूको पार्टीले जानोस्, मेरो सरोकारको विषय रहेन। मेरो सरोकारको विषय के रहन्छ र मेरो देशमा गरिबी न्यूनीकरण गर्ने हो के, गरिबलाई हटाउने होइन नि त, होइन?
यो विषयमा प्रतिपक्षमा बसेर सदनमा कडा रूपमा यसको विरोध गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ?
एकदम स्योर, सधैँ उठाएको छु, उठाउँछु, मिनी पार्लियामेन्टमा कुरा उठाउँछु मेरो समितिमा, र मैले लेखेको छु, बोलेको छु। त्यसले गर्दा मेरो एउटै भनाइ के हो भने बेसहारा गरिब जनताहरूको आवाज सरकार बन्नुपर्छ। यदि सरकार त्यो बन्न सकेन भने हामी खबरदारी गर्छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.